नमस्ते दोस्त, साथी, स्टुडेन्ट भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानल लोकेशुमा हजुरलाई स्वागत छ। म आज नेपाली कक्षा 6 पाठ 2 कुमारी यवक्रीत सम्पूर्ण अभ्यास लिएर प्रस्तुत भएको छु। शब्दभण्डार 1, शब्द र अर्थ बीच जोडा मिलाउनुहोस्। खुसुक्कको के हुन्छ? सटक्क। होनहार बढी सिपालु, बेकार काम नलाग्ने, खित्क बेसरी हाँसेको आवाज, हट जिद्दी, नामुद प्रसिद्ध, सङ्कल्प अठोट, भव्य हेर्दा सुन्दर एवं विशाल। यो भयो 1 नम्बरको जोडा है। अब 2 नम्बरतिर लागौँ है। 2 नम्बर, विपरीत अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। यहाँ छ के? मूर्ख, मूर्खको विद्वान, चेला गुरु, पाकेको काँचो, होचो अग्लो, विपन्न सम्पन्न, अनार्थ, अनार्थको के छ? अर्थ, अन्ध्यारो उज्यालो। अनि त्यसपछि के छ यहाँ? अब यो सुध्यो 2 नम्बरको विपरीत अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। यो सुध्यो 2 नम्बरको। अब 3 नम्बरतिर जाउँ है त। अब यो 3 नम्बरमा के छ? शब्द जोडी मध्ये विपरीत शब्द जोडीलाई चिनेर गोलो घेरा लगाउनु। मैले गोलो घेरा लगाएको छैन, मैले लेखिदिएको छु विपरीत अर्थ है। यहाँ आकाशको पताल, सफलको विफल, वनको जङ्गल, असलको खराब, कामको खाम, सुनाइको बोलाइ, जलको पानी, अक्कलको बुद्धि, दिनको रात। यो भयो विपरीत शब्द जोडी। गोलो घेरा मैले लगाएको छैन, यता लेखिदिएको छु मात्र के हुन्छ भनेर। हजुरहरूले बुकबाट देखेर यो आकाशको पताल हुन्छ भने पतालमा गोलो घेरा लगाउन सक्नुहुन्छ। बुकमा सफल र विफल दुइटै छ, विफलमा गोलो घेरा लगाइदिनु होला। त्यस्तो भए हजुरको यो सबै हेरी हेरी हजुरको अभ्यास पुरा हुन्छ। अब जाऊँ हामी 4 नम्बरतिर। 4 नम्बर, कक्षामा छलफल गरी तलका विपरीत अर्थ बुझाउने शब्द लेख्नुहोस्। छ यहाँ 4 नम्बरमा मैले लेख्या छु, यहाँ हेर्नुहोस्। मित्र, मित्रको शत्रु, उकालो ओह्रालो, जीवन मृत्यु, सज्जन दुर्जन, विष अमृत, सम्पन्न विपन्न, सकारात्मक नकारात्मक। यो भयो 4 नम्बरको। अब 5 नम्बरतिर जाउँ है। 5 नम्बरमा वाक्यमा प्रयोग गर्नुहोस्। सङ्कल्प, मैले राम्रो विद्यार्थी बन्ने सङ्कल्प गरेँ। जिद्दी, जिद्दी गर्नु राम्रो बानी होइन। मद्दत, उसले गरिबलाई मद्दत गर्यो। विद्वान, हाम्रो गाउँमा एक विद्वान शिक्षक हुनुहुन्छ। होनहार, राम होनहार विद्यार्थी हो। यो भयो। अब सरी, यो मैले स्पेस दिएको छैन। यो 5 नम्बरको वाक्य सुधियो। तल छ बोध र अभिव्यक्ति। अब बोध र अभिव्यक्ति सुरु भयो यहाँबाट। 1 नम्बरमा के छ? तलका शब्द शुद्धसँग सार्नुहोस्। मैले लेखिदिएछु अशुद्ध, अशुद्ध के के हुन्छ? शुद्ध। भरद्वाज भारद्वाज, रेश्य रैभ्य, आश्रम आश्रम, विद्वान विद्वान सरी विधान, विधानको विद्वान, पाराबसु पाराबसु। हेर्न सक्नुहुन्छ। यस्तै मेला चर्चा चर्चा, यवक्रीत यवक्रीत, यवक्रीतको यवक्रीत, हलक हल्क, अनासक अनासक, अर्जन आर्जन, मदद मदद मदत, जिद्दी जिद्दी। के फरक छ यिनीहरूमा हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ मेरो यो भिडियोमा कस्तो छ भनेर। सदकल्प सङ्कल्प।
अब यो भयो। अब बौद्धिक र अभिवादिकको प्रश्न नम्बर 2 मा आयो। अब 2 नम्बरमा के छ? पाठका आधारमा ठिक बेठिक लेख्नुहोस्। ठिक बेठिक लेख्नु छ। कुमार यवक्रीत भारद्वाज मुनिका पुत्र थिए। ठिक। त्यसपछि के छ? यवक्रीत इन्द्र कहाँ पढ्नका लागि गए? बेठिक। यवक्रीत इन्द्रका ढोकामा दिनभर अनसन बसे। ठिक। विष्णु समाजसेवीको भेषमा गङ्गा किनारामा आए। बेठिक। कुमार यवक्रीत विद्वान बन्ने संकल्प लिएर गुरुकुलतिर लागे। ठिक। अब आयो 3 नम्बर, ठिक उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। क नम्बरमा के छ हेर्न सक्नुहुन्छ, यहाँ बुकमा पनि हेर्न सक्नुहुन्छ। कसैले सोध्छ कि यो एकदमै राम्रो र फ्रेस छ, कति विद्यार्थीहरूले चिन्न नसकेका छन् कि यो कस्तो छ, बुकमा बेग्लै छ, यसमा अलिकति पनि टेन्सन गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन। बुक पढ्नुहोस्, यो पनि पढ्नुहोस्, जस्ताको त्यस्तै पाउनुहुन्छ। मात्र त्यो मैले अलिक फरक लगाइदिएको छु कि गोलोमा गोलो घेरा विपरीत शब्दमा लगाउनलाई भनिएको थियो, मैले सेम त्यो यस्तो पनि लेख्दाखेरि हुन्छ। अब आउनुहोस् क नम्बरमा, परावसु र उर्वासुका पिताको नाम के थियो? यसमा चारवटा अप्सन छ, भरद्वाज, रैभ्य, वासिष्ठ, द्रोणाचार्य। यसबाट सही उत्तर हुन्छ भरद्वाज, जुन कि मैले लगाएको छु ठिक्क चिन्ह। अब यहाँ ख नम्बरमा, यवक्रीत नपढिकन विद्वान बन्ने उपाय खोज्न कहाँ गए? अब यसमा हुन्छ, यसमा पनि चारवटा अप्सन छ, चारवटा मैले चारवटाबाट सही उत्तरमा ठिक्क चिन्ह लगाएको छु। इन्द्र कहाँ गएको थियो, त्यसैले इन्द्र कहाँमा मैले ठिक्क चिन्ह लगाएको छु। अब ग नम्बरमा हेर्नुहोस्, यवक्रीतले इन्द्रका ढोका अगाडि के सुरु गरे? यसमा पनि चारवटा अप्सन छ, मैले सही उत्तरमा चिन्ह लगाएको छु अनसन। अब घ नम्बरमा, यवक्रीत बिहान कहाँ नुहाउन जान्थे? मैले यसमा पनि चारवटा अप्सन छ, मैले सही अप्सनमा ठिक्क चिन्ह लगाएको छु गङ्गा नदीमा। अब अङ्ग नम्बरमा, इन्द्रले मुठीको बालुवाले गङ्गामा के बनाएको कुरा गरे? के बनाएको कुरा गरेको थियो त? चारवटा अप्सनबाट यो सही एन्सरमा ठिक्क चिन्ह लगाएको छु। हजुरहरूले कमेन्टमा भन्नुहोला, म यो नाम भन्दिनँ, तर ठिक्क चिन्ह पढ्न आउँछ भने पढेर कमेन्ट गर्न सक्नुहुन्छ। अब 4 नम्बरमा, पाठका आधारमा एक वाक्यमा उत्तर लेख्नुहोस्। यसमा उत्तर लेख्नु छ, मैले उत्तर लेखिदिएको छु, धेरै इजी छ र सानो छ, हजुरलाई याद गर्न रिपिट गर्न पनि सजिलो हुन्छ। अब क नम्बरमा छ, यवक्रीत किन इन्द्र कहाँ गए? यहाँ छ माथि क नम्बरको हेरेन, ख नम्बरको पढ्दैछु। क नम्बरमा यवक्रीत कसका सन्तान थिए? उत्तरमा यवक्रीत भरद्वाज मुनिका सन्तान थिए। अब आयो ख नम्बर, यवक्रीत किन इन्द्र कहाँ गए? उत्तर, नपढिकन विद्वान बन्ने उपाय खोज्न यवक्रीत इन्द्र कहाँ गए। ग नम्बर, सपना लड्डु खाएर विपनामा अघाउनु भनेको के हो? उत्तरमा मेहनत नगरी फल पाउनु खोज्नु हो। यसको मतलब यो छ कि यो ख नम्बरमा छ नि उत्तर, प्रश्न सोधे यवक्रीत इन्द्र कहाँ किन गए, कहाँ गए। अब यसमा छ पढ्न त खोज्दिन, अब हेर्नुहोस् खाना नपकाई यसै चामलै खाने त खाँदिन, चामल पकाएर त्यसपछि भात खान पाइन्छ है। त्यसै अनुसार उसै अनुसार यो पनि छ कि यो के छ, यवक्रीत पढ्न चाहदिन मात्र यस्तै विद्वान बन्न चाहन्छ, यही हो यसको मतलब, मेहनत नगरी फल पाउनु खोज्नु हो। अब घ नम्बर, इन्द्रले किन भेष बदल्नु परेको थियो?
यसमा छ उत्तरमा, यवक्रीतलाई सम्झाउन इन्द्रले भेष बदल्नु परेको थियो। अब अङ्ग नम्बरमा, यवक्रीतले नपढी पनि के कुरा जानेका थिए? यवक्रीतले नपढी पनि केही कुरा सुनेर जानेका थिए। यवक्रीत किन फटाफट गुरुकुलतिर लागे? उत्तरमा, विद्या मेहनत गरेर मात्र पाइन्छ भन्ने बुझेर यवक्रीत गुरुकुलतिर लागे। पाठका आधारमा लामो उत्तर दिनुहोस्। लामो उत्तर अब आयो, हेर्दै गर्नुहोस्। इन्द्रले यवक्रीतलाई कसरी सम्झाउन खोजे? उत्तर, इन्द्रले बुद्ध मानिसको भेष धारण गरी गङ्गा किनारामा आए। उनले मुठी मुठी बालुवा हालेर पुल बनाउन खोजिरहेका थिए। यवक्रीतले त्यसरी पुल बनाउन नसकिने बताए। त्यसपछि इन्द्रले पनि पढाइ बिना विद्वान बन्न नसकिने कुरा सम्झाए। मेहनत र अध्ययन बिना ज्ञान प्राप्त नहुने सन्देश उनले दिए। अब ख नम्बरमा आयो लामो उत्तर। यसमा छ ख नम्बरको, कुमार यवक्रीत कथाको मुख्य सन्देश लेख्नुहोस्। उत्तरमा, यस कथाको मुख्य सन्देश मेहनत र अध्ययन बिना साँचो ज्ञान प्राप्त हुँदैन भन्ने हो। मानिसले सफल हुन नियमित अभ्यास, गुरुको मार्गदर्शन र परिश्रम गर्नुपर्छ। छोटो बाटो खोजेर सफलता पाउँदैन। अब 6 नम्बरमा आयो, 6 नम्बर हो, 6 नम्बरको आयो। 6 नम्बरमा के गर्नलाई भनेको छ? अब प्रश्न हेरौँ है त। कथाको दोस्रो र तेस्रो अनुच्छेदबाट 5वटा प्रश्न बनाउनुहोस्। यसमा विद्यार्थीहरूलाई 5वटा प्रश्न बनाउनको लागि भनेको छ। अब मैले चाहिँ के के प्रश्न बनाएको छु भनेर हजुरले हेर्न सक्नुहुन्छ अनि यसको उत्तर पनि लेख्नको लागि भनेको छ। मैले आधै लेखेको छु यहाँ, हेर्नुहोस्, आधै प्रश्न सारेको छु 6 नम्बरको। अब हेर्नुहोस् मैले के प्रश्न बनाएको छु भनेर। 5 यहाँ छ 6 नम्बरको। 1 नम्बरमा मैले एउटा प्रश्न के बनाएको छु, यवक्रीत किन इन्द्र कहाँ गए? मैले यो प्रश्न बनाएँ। इन्द्रले कुन भेष धारण गरेका थिए? यो प्रश्न बनाएँ दुईटा। 3 नम्बरमा पहिले प्रश्न बनाएको छु, गङ्गामा के बनाउन खोजिएको थियो? 4 नम्बरमा यवक्रीतले के कुरा बुझेका थिए? 5 नम्बर अन्त्यमा यवक्रीत कहाँ गए? यो छ। अब त्यसको उत्तर पनि मैले यहाँ लेखेको छु। प्रश्न हामीहरू बनाउँछौँ त उत्तर कसले लेख्छ? हामीहरूले नै लेख्नुपर्छ। नपढिकन विद्वान बन्न यवक्रीत इन्द्र कहाँ गए? 1 नम्बरको प्रश्न। 2 नम्बरको प्रश्नको उत्तर 1 नम्बरको हो। अब 2 नम्बरको प्रश्नको उत्तर यहाँ, इन्द्रले बुद्ध मानिसको भेष धारण गरेका थिए। यो 2 नम्बर प्रश्नको उत्तर भयो। अब 3 नम्बर प्रश्नको उत्तर, गङ्गामा पुल बनाउन खोजिएको थिए। अब 4 नम्बर प्रश्नको उत्तर, मेहनत बिना ज्ञान पाउँदैन भन्ने कुरा यवक्रीतले बुझेका थिए। 5 नम्बर, अन्त्यमा यवक्रीत कहाँ गए? अन्त्यमा यवक्रीत गुरुकुल गए। अब यहाँ आऊ 7 नम्बरतिर। 7 नम्बरमा छ, कथाको पहिलो अनुच्छेदको सार लेख्नुहोस्। यसमा अब सार लेख्नको लागि भनिएको छ। मैले सार लेखेको छु। उत्तर, पहिलो अनुच्छेदमा भरद्वाज मुनिका छोरा यवक्रीतको परिचय दिएको छ। उनी पढाइ नगरी विद्वान बन्ने चाहन्थ्यो। अरूलाई विद्वान देख्दा उनलाई डाहा लाग्थ्यो। त्यसैले उनी सजिलो उपाय खोज्दै इन्द्र कहाँ पुगे। अब 8 नम्बरमा आयो, इन्द्रले यवक्रीतलाई नपढी ज्ञान मिल्दैन भनेको शैली तपाईलाई कस्तो लाग्यो? उत्तरमा, मलाई इन्द्रले यवक्रीतलाई सम्झाएको शैली धेरै राम्रो लाग्यो। उनले सिधै गाली नगरी उदाहरण दिएर सम्झाए। बालुवाले पुल बनाउन नसकिने जस्तै मेहनत बिना ज्ञान प्राप्त हुँदैन भन्ने कुरा सजिलो तरिकाले बुझाए। यस्तो शैली प्रभावकारी र शिक्षाप्रद छ। अब यहाँ 9 नम्बरमा आऊ। 9 नम्बरको, कुमार यवक्रीत ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो? उत्तर, यदि म यवक्रीतको ठाउँमा भएको भए म नियमित अध्ययन गर्थे। गुरुजनको आदर गर्दै मेहनतले ज्ञान प्राप्त गर्ने प्रयास गर्थे। छोटो बाटो खोज्नुको सट्टा धैर्य र परिश्रमलाई महत्त्व दिन्थे। अब 10 नम्बरमा, कुमार यवक्रीत कस्ता पात्र हुन्? उत्तर, कुमार यवक्रीत महत्वाकांक्षी तर अल्छी पात्र हुन्। उनी मेहनत नगरी विद्वान बन्न चाहन्थे। पछि आफ्नो गल्ती बुझेर सुधारतर्फ लागेका कारण उनी सुधारिनु स्वभावक पात्र पनि हुन्। भाषिक संरचना र वर्णविन्यास। अब हामी यतातिर यो बनाउनतिर लागौँ है। 1 नम्बर, माथिको कुराकानीबाट सर्वनाम टिप्नुहोस्। म, हामी, त, तिमी, तपाई, त्यो, आफूको, यसलाई। यो सर्वनाम मैले टिपेको छु माथिको कुराकानीबाट। अब 2 नम्बरमा आउँ। वाक्यमा आएका सर्वनाम चिनेर खाली ठाउँमा लेख्नुहोस्। यो सरी, वाक्यमा आएका सर्वनाम चिनेर खाली ठाउँमा लेख्नुहोस् भनेको छ। मैले लेखेको छु, तर यो जुन कि मैले उत्तरमा लेखेको छु त्यो बुकमा यो म बताइदिन्छु। क नम्बर छ है, क नम्बर छ, जो मेहनत गर्छ त्यो फल हुन्छ पाइछ। हजुरहरूले कसैले पाइ भन्छ। हेर्नुहोस्, अब यतापट्टि खाली ठाउँ छ बुकमा, हेर्नु होला, केयर गर्नु होला। यो लेखेको छ, जो मेहनत गर्छ त्यो सफल हुन्छ। अब यो भएपछि यता खाली ठाउँ छ, उता यो लेख्नु जो अनि त्यो। मैले उत्तरमा यो लेखिदिएको छु। यस्तो पनि लेख्दाखेरि हुन्छ, केही फरक पर्दैन, राम्रै बरु यो नै राम्रो हो, यो बेस्ट हो। तर कतै टिचरले भन्छ वा कतै बच्चाहरू पनि भन्छ म यतै लेख्छु, यता बुकमा खाली ठाउँ दिएछ, ब्ल्याङ्क दिएछ, म त्यसैमा लेख्छु भनेर, तर त्यसमा लेख्नुहुन्छ, लेख्नु हजुरहरूको इच्छा, जसरी भए यसरी पनि राम्रो हो, बेस्ट हो। अब ख नम्बर, निमा जे किन्छ पासाङ पनि त्यही किन्छ। यसमा हुन्छ जे अनि त्यही, यो हो सर्वनाम। अब आउँ ग नम्बरमा के के सर्वनाम छ र। ग नम्बरको पहिला यस प्रश्न पढौँ। भाइ बहिनीले जसलाई भेटे, दाजु दिदीले त्यसलाई भेटेनन्। यसमा के हुन्छ? जसलाई त्यसलाई, यो सर्वनाम शब्द हो। अब घ नम्बरमा, जसले मह काट्छ उसले हात काट्छ। यसमा के सर्वनाम शब्द हो? जसले अनि उसले, यो दुवै सर्वनाम शब्द हो।
अब अङ्ग नम्बरमा सारिकाले जे भनिन् प्रियङ्काले उही गरिन्। यसमा उत्तरमा हुन्छ जे अनि उही। अब च नम्बरमा जो अबल छ त्यसले गलत काम गर्दैन। यसमा हुन्छ जो अनि त्यसले। अब 6 नम्बरमा केटाहरू जे जे भन्छन् साथीहरू त्यही त्यही मान्छन्। अब हेर्नुस् उत्तरमा जे जे अनि त्यही त्यही, यो सर्वनाम शब्द हो। अब ज नम्बरमा जसलाई घर जानु छ त्यसले निवेदन लेख्नुपर्छ। मलाई अलि सर्दी लागेछ त्यही भएर यस्तो भइरहेछ। ज नम्बरमा अब हेर्नुहोस्, ज नम्बरमा एन्सर हुन्छ उत्तरमा जसलाई त्यसले, यो सर्वनाम शब्द हो। अब 3 नम्बरमा रातो परीका नामका सट्टामा प्रश्न बुझाउने सर्वनाम राखेर वाक्य बनाउनुहोस्। सर्वनाम शब्द राखेर वाक्य बनाउनको लागि भनेको छ, जुन कि मैले बनाइसकेको छु, हेर्दै गर्नुहोस्। यस प्रश्नमा के छ? बहिनी घर गइन्। मैले यहाँ वाक्य बनाएको छु सर्वनाम शब्द राखेर, को घर गइन्। अब यसमा सर्वनाम शब्द के छ त? चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। ख नम्बरमा उसले कलम हरायो। मैले यहाँ सर्वनाम शब्द राखी वाक्य बनाएको छु। यसमा उसले के हरायो, यसमा सर्वनाम शब्द म बताइदिन्छु के छ भनेर। उसले, यो सर्वनाम शब्द हो। ग नम्बर उनीहरूले आँप र सुन्तला खाए। मैले बनाएको छु उनीहरूले के खाए, यसमा सर्वनाम शब्द उनीहरू हो। लेख्दा त यही हुन्छ, तर हजुरहरूको याद गर्नको लागि म भनिरहेको छु। बुबाले, घ नम्बर बुबाले कथा भन्नुभयो। एन्सरमा उत्तरमा कसले कथा भन्नुभयो, यसमा सर्वनाम शब्द कसले हो। गोपाल खेतमा गयो, को खेतमा गयो, यसमा सर्वनाम शब्द को हो। अब जाम हामी 4 नम्बरतिर लागौँ है। 4 नम्बरमा अनुच्छेद पठी सर्वनाम शब्द टिप्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस्। सर्वनाम हामी, हाम्रो, हामी कहाँ, त, तिमी, तपाई, हजुर, म, उनी, उनीहरू, आफू। वाक्य। अब हेर्नुहोस् यहाँ वाक्य के के छ त। हामी विद्यालय गयौँ, हाम्रो देश नेपाल हो, हामी राम्रोसँग पढ, तिमी राम्रोसँग पढ, आफू सधैँ सत्य बोल्नु पर्छ। अब यहाँ क 5, क नम्बर 5 को सुरु, बीच र अन्त्यमा दीर्घइकार लागेका शब्दको सूची बनाउनुहोस्। दीर्घइकार कुन कुन हो भनेर मैले सूची बनाएको छु। सरी, यो सूची कोठामा हुन्छ भनेको कोठा एउटा रुम बनाउने, एउटा यता लामो सानो कोठा पातलो, त्यसमा क्रस लेख्ने भनेको त्यसमा अङ्क हुन्छ 1 2 3 4 है। त्यसपछि यहाँ दीर्घइकार लागेको लेख्नुपर्छ, त्यसमा लेख्नुपर्छ। यो यस्तो लेख्दाखेरि पनि हुन्छ। जीवनको जीव दीर्घ बीचमा यो मैले लेखेको छैन। विद्यार्थी बानी विकास अन्त्यको के हुन्छ गरी रही गई। यो मैले तिनटा यो छोडेको छु, हजुरलाई देखिरहेको छ, त्यो हजुरहरूले पुरा गर्नुपर्छ। मैले एउटा यो होमवर्क बनाएको छु खासै तपाईहरूको लागि। सुरुमा छ, सुरुमा लेखेको छ, त्यसमा के हुन्छ? गरी, रही कि गई? सुरुमा गरी, अनि त्यसपछि बिचमा के के हुन्छ? रही, अन्त्यको गई। अब आउनुस् सुनाइ र बोलाइ। 1 सुनाइ पाठ 2 सुनेर खाली ठाउँ भन्नुहोस्। क नम्बरमा छ महाकाव्यका रचनाकार महर्षि व्यास हुन्। अब त्यसपछि आयो ख नम्बरमा महाभारतमा पुल कौरव र पाण्डवको पारिवारिक सम्बन्धको कथा छ। ग नम्बर यहाँ थुप्रै थुप्रै उपकथा छन्। घ नम्बर देवदत्त र उनको सङ्घर्षको कथा छ। अब 2 नम्बरमा सुनाइ पाठ 2 का आधारमा जोडा मिलाउनुहोस्। 1 नम्बरमा एकलव्य महान सुन्दर, विदुर महामन्त्री, दुर्वासा रिसाहा, शकुनी कुटिल, यवक्रीत नपढी ज्ञान प्राप्त गर्न खोज्ने बालक। 3 नम्बरमा सुनाइ पाठ 2 सुनेका आधारमा उत्तर भन्नुहोस्। महाभारतमा कसका कथा छन्? महाभारतमा कौरव र पाण्डवका कथा छन्। ख नम्बर महाभारतको मुख्य सन्देश के हो? उत्तरमा सत्य र धर्मको विजय हुन्छ भन्ने सन्देश हो। अब 4 नम्बरतिर लागौँ। तपाईले सुनेका कुनै एउटा कथा कक्षामा सुनाउनुहोस्। मैले यहाँ सिंह र मुसाको कथा लेखेको छु, हजुरहरू पढ्नुहोला, लेख्नुहोला। एकछिन म पढेर नै सुनाइदिन्छु। सिंह र मुसा। एक दिन सिंह सुतिरहेको बेला एउटा मुसा उसको शिरमाथि दौडियो। सिंह रिसाएर मुसालाई समात्यो। मुसाले माफी माग्यो र पछि सहयोग गर्ने बाचा दियो। केही दिनपछि सिंह सिकारीको जालमा पर्यो। मुसाले जाल काटेर सिंहलाई बचायो। अब आयो सृजना परियोजना। सृजना परियोजनामा हेर्नुहोस्, 1 नम्बर दिएका सन्दर्भका आधारमा कथा बनाई शीर्षक चयन गर्नुहोस्। अब हेर्नुहोस् शीर्षकमा मेहनती भ्यागुतो। धेरै भ्यागुताहरूको दौड प्रतियोगिता भयो। सबै भ्यागुताहरू उकालो चढ्न थाले। बाटो कठिन थियो। धेरै तिमीहरू सक्दैनौ भने। धेरै भ्यागुता बीचमै हार माने। तर एक भ्यागुतो भन्ने लगाएर अघि बढ। उसले अरूको कुरा नसुनी लक्ष्यतर्फ ध्यान दियो। अन्त्य ऊ पहाडको टुप्पोमा पुगे र विजेता बने। शिक्षक अरूको नकारात्मक कुराबाट विचलित नभई मेहनत गरे सफलता पाइन्छ। अब 2 नम्बरको वाडा कार्यालयको अवलोकन भ्रमणका आधारमा समाचार लेख्नुहोस्। वाडा कार्यालयद्वारा सरसफाई अभियान सञ्चालन। हिजो राम्रो वाडा सरसफाई अभियान सञ्चालन गरिएको छ। वाडा कार्यालयको योजना आयोजनामा स्थानीय बासिन्दाले सडक र सार्वजनिक स्थान सफा गरेका छन्। कार्यक्रम विद्यार्थी, शिक्षक तथा समाजसेवीहरूको सहभागिता रहेको थियो। वडा अध्यक्षले सबैलाई वातावरण सफा राख्न आग्रह गरेछन्। स्थानीयवासीले यस्तो कार्यक्रमले गाउँ सफा र सुन्दर बन्ने बताएका छन्। यति भन्दैमा हजुरहरूको टिचर गङ्गा रौनियार बिदा लिन्छु। Thank you, धन्यवाद।